यही वैशाख 10 गते तनहुँ 1, चितवन 2 र बारा 2 गरी मुलुकका 3 निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। तनहुँ र बारामा हुने निर्वाचनभन्दा चितवनमा हुने निर्वाचन बिल्कुल फरक ढङ्गको निर्वाचन हो। तनहुँबाट सांसद बन्नुभएका रामचन्द्र पौडेल राष्ट्रपति र बाराबाट निर्वाचित सांसद रामसय यादव उपराष्ट्रपति निर्वाचित भएपछि ती दुई निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। तर चितवन 2मा भने मङ्सिर 4मा भएको निर्वाचनबाट भारी मतसहित विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको लापरवाहीका कारण निर्वाचन हुन लागेको हो। नागरिकता विवादमा सर्वोच्चले उहाँलाई गलत देखाएपछि मन्त्री र सांसद पद दुवै गुमाउन पुग्नुभएका लामिछानेका कारण अहिले त्यो निर्वाचन क्षेत्रमा निर्वाचन हुन लागेको हो। दुर्भाग्य नै भन्नुपर्दछ, अहिले फेरि त्यही निर्वाचन क्षेत्रमा राज्य कोषको करोडौँ रुपैयाँ खर्च गर्दै उपनिर्वाचन हुँदैछ र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार लामिछाने नै बन्नुभएको छ। अहिले पनि उहाँको राहदानी विवादको विषयले सर्वोच्चमा प्रवेश पाएको छ। राहदानी जस्तो जटिल विषयको मुद्दालाई सामान्य ठानेर फेरि पनि लामिछाने चितवनमा चुनावका लागि घरदैलोमा पुग्दै गर्दा उहाँले निकै आदर्शका कुरा गरेर मतदाताको मन तान्ने प्रयास थाल्नुभएको छ। सोही क्षेत्रबाट एमालेका तर्फबाट रामप्रसाद न्यौपाने उम्मेद्वार बन्नुभएको छ। एमाले चितवनका अध्यक्ष समेत रहनुभएका न्यौपाने चितवनको माटोमा भिजेको युवा हो। उहाँ पनि अहिले चुनावी मैदानमा हुनुहुन्छ। जित उन्मुख रहेको बताउने न्यौपाने एकजनाले गरेको गल्तीको भारी अरूलाई बोकाउन नहुने बताउनुहुन्छ। दलीय सन्दर्भमा पनि विश्वास गर्न सकिने भन्दै नयाँ बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले 5 महिनाको अवधिमा गरेको व्यवहार हेर्ने हो भने मूल्याङ्कन गर्नुपर्ने उहाँको आग्रह छ।
नयाँ बनेको रास्वपाले यो बीचमा 5 महिनाको पिरियडमा गरेको व्यवहार देख्नुभयो भने कुन अवस्था छ हामीले हेर्न सक्छौँ नि त। त्यस कारणले जनता यसमा क्लियर छ।
अहिले चितवन 2मा उपनिर्वाचन हुँदै गर्दा कसका कारणले हुँदैछ, त्यो बेला सांसद कसले जितेको थियो, यस्ता विषयको पनि हेक्का राख्नुपर्ने तर्क उहाँको छ। मङ्सिर 4 को निर्वाचनमा विजयी सांसदले नागरिकता पनि चाहिन्छ भन्ने नजान्दा उपनिर्वाचन भएको भन्दै त्यसको अब्जसको भारी अरूलाई बोकाउन नहुने उहाँको भनाइ छ।
यो गल्ती मैले गरे हो र, मेरो कारणले उपनिर्वाचन भएको हो भने it's okay, म सजाय भोग्न तयार छु। तर उपनिर्वाचन त त्यहाँको विजयी सांसदको कारणले उहाँले नागरिकता पनि चाहिन्छ भन्ने कुरा नजान्दाखेरि भएको होला नि त। अब उहाँको राजधानीको मुद्दा चलिरहेको छ हैन, अदालतमा प्रक्रिया सुरुवात भयो। अब त्यसको अब्जस मैले बेहोरौँ, त्यसको अब्जस त्यहाँका नागरिकले बेहोर्ने हैन, त्यो त हुँदैन होला नि त हैन। त्यसको अब्जस त उहाँले नै गर्नुपर्छ नि। मैले अपराध गरेँ भने त्यसको सजाय त मैले नै भोग्नु पर्यो नि त हैन, नागरिकले दुःख पाउनु भएन नि त हैन। यो उपनिर्वाचनको बाट हुने क्षति, यसको दुःख हैन, कसले यसको एन्सर दिने, कसले यसको चाहिँ नैतिक जिम्मेवारी लिने। त्यस कारणले चाहिँ कुरा के हो भने हामीले आफू जिम्मेवार भएर राजनीति गर्ने के हो त भन्दाखेरि सबै समाज निर्माण गर्न होला नि त, सबै कुरा सिकाउन होला नि त, समाजलाई राम्रो बनाउन होला नि त हैन, समृद्ध समाज बनाउन होला नि त।
न्यौपाने आफू चुनावी मैदानमा रहेको भन्दै अहिले जो जो उम्मेद्वारले उम्मेदवारी दिनुभएको छ सबैसँग आफ्नो प्रतिस्पर्धा रहेको बताउनुहुन्छ। न्यौपानेले मङ्सिर 4 को निर्वाचनमा चितवन 2बाट निर्वाचित सांसदले आफूले उठाएको कुनै पनि एजेन्डाको नेतृत्व लिन नसकेको पनि आरोप लगाउनुभयो।
निर्वाचित सांसदले ती विषयहरूलाई जुन विषयहरू उठाउनु भएको थियो ती कुनै पनि पुरा गर्ने मात्रै होइन, त्यसलाई लिड पनि गर्न सक्नु भएन। त्यस कारणले त्यो चाहिँ चितवनको एजेन्डा लिड गर्न सक्ने लिडर भनेको चितवनकै चाहिन्छ भन्ने कुरामा त्यहाँ आम नागरिकहरू चाहिँ कन्भिन्स भइसक्नु भएको छ र उहाँहरू यसमा विश्वस्त हुनुहुन्छ कि त्यहीको माटोमा भिजेको त्यहाँका एजेन्डाहरू बोकेर त्यही सामाजिक अभियान, राजनीतिक अभियानको अगुवाई गरेको नै व्यक्ति चाहिन्छ भन्ने कुराहरूमा उहाँ कन्भिन्स भइसक्नुहुन्छ। त्यस कारणले त्यो हिजोको मतान्तर खास ठुलो अर्थ राख्दैन र सबै प्रतिस्पर्धीहरूलाई उछिनेर म सर्वश्रेष्ठ भएर विजयी हुन्छु भन्ने मलाई विश्वास।
उहाँले विगतको अवस्थालाई हेर्ने हो भने पनि चितवनमा स्थायी मतको परम्परा नरहेको उल्लेख गर्दै यो पटक एमालेको जित निश्चित भएको ठोकुवा गर्नुभयो।
चितवनमा तपाईँ मत हेर्नुभयो भने कहीँ पनि स्टेबल मत छैन हैन। 64मा एउटा खालको मत परिणाम आयो, 70मा हामीले त्यही ढङ्गले जित्यौँ, 74मा आइपुग्दा हामीले शानदार ढङ्गले निर्वाचन जित्यौँ। यो 79मा आइपुग्दाखेरि एउटा नयाँ नसोचेको उम्मेदवारले चुनाव जित्नुभयो। त्यसले गर्दाखेरि त्यस्तो खालको परिवेशमा मान्छेलाई अहिले त्यो 79को मात्रै परिणाम हेर्दाखेरि मान्छेहरूलाई त्यस्तो लाग्ने कुरा, विश्लेषकहरूलाई त्यस्तो लाग्ने कुरा स्वाभाविक हो, तर त्यसरी हुँदैन। हामीले 64देखि 79सम्मको मत परिणामलाई हेऱ्यौँ भने त्यो झल्किन्छ र त्यसमा मूल जनाधार भनेको अहिले पनि दुईटा पालिकाहरू हामीले जितेका छौँ हैन। महानगरपालिकाभित्र पनि हाम्रो मत चाहिँ, हाम्रो सङ्गठन अत्यन्त राम्रो छ, सुदृढ छ र हामीले विशेष गरी यो ग्रासरुट अभियान अगाडि बढाइसकेपछि त्यसले अझ थप टेवा पुर्याएको छ, थप प्रेरणा दिएको छ। त्यसले गर्दाखेरि अहिले हामीलाई जित्नलाई र हामी नागरिकहरू हाम्रा एजेन्डाहरूमा कन्भिन्स हुनुहुन्छ।
राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कुनै पनि हल्ला पुरा गर्न नसकेको भन्दै सत्ताका लागि देखाएको पद लोलुपताले पनि सो पार्टीको साख गिरेको उहाँको बुझाइ छ।
विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय राजनीतिमा जुन खालका हल्लाहरू गर्यो त्यो कुनै पनि पुरा गर्न सकेन। पुरा मात्रै होइन, सत्ताका निम्ति जुन खालको चाहिँ होइन पदलोलुपता देखायो र त्यसका सभापतिले नै जुन खालको चाहिँ एउटा भनौँ न स्टेप लिनुभयो, त्यसले त जनतामा निराशा, मतलब चाहिँ उहाँप्रति ठुलो निराशा छ र त्यसले युवाहरूलाई आकर्षित गर्न सकेको छैन, नागरिकहरूलाई आकर्षित गरेका छैन। केही खालको चाहिँ पङ्क्ति अहिले पनि कायम होला, तर त्यो पङ्क्ति पनि क्रमशः तहसम्म पुग्दाखेरि त्यो कन्भिन्स भइसक्छ र नेकपा एमालेको पक्षमा, सूर्य चिन्हको पक्षमा।
उहाँले एमालेको बलियो पकड क्षेत्र रहेको भन्दै जित सुनिश्चित रहेको पनि दावी गर्नुभयो। एमाले बोकेको एजेन्डा नै आफ्नो जितको आधार भएको उहाँको भनाइ छ। पार्टीभित्रको आन्तरिक एकता बलियो हुनु पनि जितको अर्को आधार भएको उहाँको भनाइ छ।
राष्ट्रिय राजनीतिका सन्दर्भमा पनि नेकपा एमालेका दुईटा विचार तपाईँले सुन्नुभएको छ, छैन नि त। नेकपा एमालेको जे दृष्टिकोण छ, नेकपा एमालेका अध्यक्षले जे दृष्टिकोण पेश गर्नुभएको छ, नेकपा एमालेका दस्तावेजले जे कुरा बोलेको छन्, आम पार्टी कार्यकर्ता नेतादेखि कार्यकर्तासम्म त्यही कुरालाई अगाडि बढाइरहनु भएको छ। त्यस कारणले चितवनमा पनि एउटा कुरा के बुझ्नुपर्छ भने मलाई अध्यक्ष, म सर्वसम्मत अध्यक्ष बने हो, त्यस कारणले मेरा नाममा असहमति भन्ने चिज छैन। फेरि म एउटा ग्रासरुटबाट उठेको कार्यकर्ता, म अत्यन्त यो सामाजिक राजनीतिक आन्दोलनमा लाग्दाखेरि होइन मेरो व्यक्तिगत जीवन कष्टप्रद हुँदाखेरि पनि मैले त्यसलाई चाहिँ म्यानेज गर्दै म यो आन्दोलनमा निरन्तर टिकिरहेको, निरन्तर यो मुभमेन्टमा लागिरहेको कार्यकर्ता भएको नाताले सबै नेताहरूको सहानुभूति, सबै नेताहरूको माया ममता चाहिँ मलाई छ र आम कार्यकर्ताहरूको एउटा उत्साहजनक, त्यस कारणले पनि म उम्मेदवार बनेँ होइन। त्यहाँ म हिजो 3 नम्बरको चर्चा चलिरहँदा 2 नम्बरमा नउठाउँ कि भन्ने खालको व्यक्तिगत चाहिँ पाटो पनि थियो, तर आम कार्यकर्ताले तपाईँ नै उठ्नुपर्छ, जिल्ला अध्यक्षलाई नै उठाउनुपर्छ, अहिलेको आकर्षणको केन्द्र भनेको नै तपाईँ हो भनेर सबैले मलाई उत्साहित गर्नुभयो। सबै नेताहरूले तपाईँ नै उठ्दाखेरि बढी बेटर हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। त्यसपछि मैले पार्टीको निर्णयलाई मानेर त्यहाँ अभियान सुरुवात गरेँ। जब अभियान सुरुवात गरेँ, जब मेरो उम्मेदवारी घोषणा भयो, त्यसले चाहिँ आम युवाहरूमा, आम महिलाहरूमा, आम नागरिकहरूमा एउटा उत्साह पैदा गर्यो।
उक्त निर्वाचन क्षेत्रमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसले उम्मेद्वार खडा गरेको छ।